आफ्टर अ लङ टाइम क्या, लामो समय एकदम धेरै भइसक्यो मैले चाहिँ बाबा मम्मीसँग भेट नभएको धेरै।
मुला 3 बजी बोलाएर कति बजी आएको बट्टा होइन म
ल दयाङ्गा राईको नम्बर 1 फ्यान हो, त्यो भएर डाइलग अलिअलि सुनिहाल्नु भयो होइन।
मुला 3 बजे आउनु अरे अलि हुनु। उडा उडा मुला त्यो कुहिरो घारीभित्र
हामी चाहिँ भकुण्डे बेसी बजार आइपुग्यौँ होइन, अब चाहिँ घर पुग्न लागिसक्यौँ।
फ्या पसिना आएको छ। यस्तो मान्छेले स्कुटी बाइक चलायो भने खराब हुन्छ। अब उसलाई धुन छ छिटो पुग्नुको मात्रै हो क्या, छिटो पुग्नुको धुन भएपछि मान्छे त्यही हो, खराब हुने।
सानो भाइसँग, सानो भाइ के छ हजुरको हालखबर, सन्चै हुनुहुन्छ नि?
छ।
ओके, मेरो युट्युब सब्सक्राइबरहरूलाई भन्नु त।
लाइक र कमेन्ट गरिदिनु होला हजुरहरूले।
अनि हो वा, त्यसो भए पक्कै अब लाइक र कमेन्ट टन्नै आउँछ है।
आउँछ।
हो हेलो गाइज, वाट्सएप होइन, सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज चाहिँ म लाग्दैछु घर, एकदमै लामो समयपछि म घर बाबा मम्मी भेट्न जाँदैछु। सो एकदम एक्साइटेड पनि छु, युट्युबमा भिडियोहरू पनि नहालेको। So back to new vlog होइन। अनि तब आज म घर जाँदैछु, पर बाटोमा आइपुगेको छु। दाईहरू चाहिँ अलि अगाडि गइसक्नु भएको रहेछ, म चाहिँ अलिकति पछाडि रहेँ। त्यो बिहान 6:11 बजे योसँग जाँदैछु। अनि आफ्टर अ लङ टाइम क्या, लामो समय एकदम धेरै भइसक्यो मैले चाहिँ बाबा मम्मीसँग भेट नभएको। अनि त्यही एक्साइटेडमा चाहिँ मैले आज भिडियो पनि बनाउँदैछु। सो के के हुन्छ, भकुण्डे बेसी जाँदैछु, let's go होइन। अब म निस्केँ, यस्तो छ, अब यहाँबाट चाहिँ निस्केँ म। त्यही हो, दाईहरूसँग पनि भेट्छु कि भेट्दैन थाहा छैन। एकदमै मिठो मौसममा अब बाटो तताएँ मैले। बड्डाहरूलाई भेटिसकेँ मैले होइन। के छ बड्डाहरू?
यत्रा मुला 3 बजी बोलाएर कति बजी आएको बट्टा होइन म
धेरै मस्ती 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 भयो नि त।
होइन 3 बजी बोलाएको 3 बजी आयो।
दुईजना आइसक्यो, मदेखि अलि रिसा छन् होइन। अब म त यस्तै हो, चिल पारामा है, कभर सभर हालेर चट्ट गरिरहेको छु।
अन्ध्र त डिक्की खोल्नु
डिकीमा त ठाउँ छ कि छैन, म त निस्किनु पर्दैन नि। यतापट्टि एन्ट्रोक छ। दाइ के भन्नुहुन्छ, कस्तो लागिरहेछ?
ओइ खोल्दैन त
चिल हो दाइ? खोल्नु खोल्नु। ठिक छ। हामी कुन ठाउँ छ यहाँ? सागा सागा आएर अब के छैन होइन, मस्ती आइरहेछ, मस्ती, पानी अलिअलि परिरहेछ, ठिक छ। हामी मिलाएर आउने, मिलाएर लाग्ने फेरि मेरो स्कुटरको केही हुनु भएन त्यति। ल मस्तीले अब हामी जान्छौँ घर। अलि लामो समयको ग्यापपछि म चाहिँ दुईजना त भर्खर पनि गएर आएकै हो,
मुला नि केही देख्दैन।
चाबी हाल्न ठाउँै पाएन, पाएँ नि बल्ल।
ल
ल दयाङ्गा राईको नम्बर 1 फ्यान हो, त्यो भएर डाइलग अलिअलि सुनिहाल्नु भयो होइन।
मुला 3 बजे आउनु अरे अलि हुनु
ल यस्तै हो, अब हामी चाहिँ सिधै लाग्छौँ, कहाँ कहाँ पुग्छौँ तपाईँहरूलाई देखाउँदै देखाउँदै जान्छु म चाहिँ। ओके
होइन गाइज। भाइले चाहिँ के गर्यो भने आज नि यो फुचे भाइले हामीलाई 3 बजे बोलायो अनि ऊ अहिले कति बज्यो 6 बज्यो, 6 बजे झुल्किँदैछ अनि रिस उठ्छ उठ्दैन के भन्नु।
यस यस बस।
त्यता एउटा केटी लिएर आएको छ, यो केटी हाँसिरहेको छ। त्यस्तै छ जिन्दगी भनेको। ल हाम्रो बाइक स्टार्ट भइसक्यो। अब ए बाबु मैचाङ कुहिरो लागेर केही छैन, रोडै देखिसक्नु छैन त के गर्ने होला त। एउटा बाबु मैचाङ उडाएर गएको छ, कहाँ पुग्यो थाहा छैन। 3000को स्पिडमा गयो। के हो 100-200को स्पिड हो क्या, हामी त भेट्नै सकिँदैन त नि।
कति ढिलो गरेको?
रेनकोट लाउनु थाल्यो त।
ल ल बन्द गर्नु।
ल
ओके।
Let's the battle पिगे। एउटा भुटे चाहिँ उठिया छ, ऊ अगाडि स्पिडमा गइरहेको छ।
नदेखेर अघि त ढुट्टो बनायो नि त, क्या खतरा। नेपालीको छातीमा हिमाली छाया छ, नेपालीलाई नेपाल। ए जङ्गलमा बाघ आउला ए साथी, आमाम क्या घनाघोर जङ्गल। जसले जङ्गलमा बाघको शिकार गर्छ उसलाई धम्काउने त को हो सर के? यो घनाघोर जङ्गलमा म बाघको शिकार गर्छु, मलाई धम्काउने चाहिँ त को हो? नेपालीलाई नेपाल। आमा पानी परेको छ, ए घोरो गाह्रो छ, गाह्रो गाह्रो छ, गाह्रो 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 गाह्रो। आमै आमै आमै, क्या नमुना है बेटा, आप क्या नमुना है, गाडीले के थियाउँछ त? रहेछ दुःख उडा उडा मुडा, त्यो कुहिरो घारीभित्र हराउँछ के, कुहिरो आयो। मुइनी त कुहिरो घारी यार, तेरि यो कुहिरोमा बाटो केही देख्दैन होला यार। नेपालीको छातीमा हिमाली छाया छ, नेपालीलाई नेपालको माया छ। हामी चाहिँ गाइज घर पुग्नु पुग्नु लाग्यौँ, अब धेरै टाइम चाहिँ छैन, तर एउटा चाहिँ अगाडि गएको छ नि, स्पिड छ उसको, 100 भन्दा माथिको स्पिड छ। चिट परिसक्यो दुई ठाउँ, अब तिन ठाउँको पालीमा चाहिँ भाइले गाह्रो भयो, 500 चिट काटेर आयो, 1000 दुई ठाउँ 1000 चिट काटेर आएँ होइन। हामी चाहिँ यस्तो हो, कुरा के हो भने ढिलो जाने मान्छे गन्तव्यमा पुग्छ अरे, छिटो जाने चाहिँ पक्कै लडिन्छ अरे के हो, त्यही हो। उहाँ चाहिँ पक्कै फाइनमा परिन्छ भन्दा भन्दै पर्नुभयो, अब त्यस्तै हो गाई। त्यो उहाँ पुगिसक्नु भयो, अहिले पनि उहाँको पर्खिने कुरा छैन, एकदम उडाउने हो, स्पिड हान्ने हो। उहाँलाई स्पिड हान्नु आउँदो रहेछ, त्यही भएर चिट कटिङ हुन्छ। उहाँ धेरै पछि घर जाँदै हुनुहुन्छ, आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए होला, त्यही भएर होला। ल ठिक छ।
दाइ हाम्रो कति टाइम भयो हामी उताबाट हिँडेको? हजुर हामी चाहिँ भकुण्डे बेसी बजार आइपुग्यौँ होइन। अब चाहिँ घर पुग्न लागिसक्यौँ। नन स्टप एकदमै स्पिडमा हामी चाहिँ बेसी बजार आइपुगेका छौँ। यहाँ हुनुहुन्छ हाम्रो दाइ, यता चाहिँ हाम्रो दाइ यता के लिनु जानुभएको छ फेरि कुन त्यहाँ हुनुहुन्छ। मस्तले आइपुग्यो। यो चाहिँ भकुण्डे बेसी बजार होइन। अब अलिकति थोरै तल हो हाम्रो घर चाहिँ, तर त्यहाँ चाहिँ एकछिन टाइम लाग्छ थोरै। दामी दामी दामी। हामी त आइपुग्यौँ है होइन। मकै के छ कान्छ? ठिक छ भन् के छ त्यो हालखबर?
ठिक छ, ठिक छ, ठिकै छ। अस्ति मैले पसलबाट बिस्कुट ल्याउने गरेको, पसल जल्यो पुरै ग्यास पड्केर।
हो र? सन्चै हुनुहुन्छ नि होइन?
सन्चै छु।
दुईजना मकै आइपुग्नु पाएको छैन, मकै खाने व्यवस्थामा आइसक्यो होइन।
स्पिडमा नलगाउँ, 16देखि 20 भन्दा उँभो कटाउनै दिने मैले, बढीमा 23मा पुर्याएर मात्रै उसो मान्छे।
सर्दै गएको छैन अस्ति झन्डै उ त्यो के अस्तिनिर झन्डै लडाएको होइन।
लेलेमा लड्यो क्या त्यो ओह्रालोमा, त्यो माथि त्यो जुन सुन्तला खायौँ, सल्लाहगारी गयौँ, त्यहाँबाट झरेर तलतिर ओह्रालोमा लड्यो। अब मैले भन्दै थिएँ स्पिड नगरौँ, लोमा राखौँ, बिस्तारै जाउँ। अब केटाहरू गइ गए, हामी बिस्तारै जाउँ न, उनीहरूले पर्खिन्छन्, नपर्खे पनि केही आपत्ति छैन भनेको। बुढाले त लो त लो नै पारेको, तर म धेरै रिसाउँथेँ।
10-9मा मात्रै झारेर उसले त बिस्तारै ल्याउँदै थियो। भने सामान्य तरिकाले हिँड्नुपर्छ, घरबाट छिटो हिँड्नुपर्छ। सबभन्दा हाम्रो रामको घरबाट ढिलो हिँड्ने बानी छ, यो मलाई पिर लागिरहन्छ, घरबाट राम छिटो हिँड्दैन।
अलिक बाटोमा हतार गर्ने घरबाट
म यहाँ
अनि म आइपुगेँ भन्छ,
ढिलो।
होइन
बाटोमा नि स्यास्या र फ्या फ्या पसिना आएको छ। यस्तो मान्छेले स्कुटी बाइक चलायो भने खराब हुन्छ। अब उसलाई धुन छ छिटो पुग्नुको मात्रै हो गयो नि, छिटो पुग्नुको धुन भएपछि मान्छे त्यही हो, खराब हुने।
जान्छ। म यहाँ भकुन्डे
वाह, धान रोपाइँ गर्दा पनि म आउनु पाइनँ है। हामी चाहिँ पुरा बाबा मम्मीसँग 1 घन्टा जति बस्यो, धेरै भएको थियो नभेटेको, मजाले मस्ती गरियो। अन्त खाजासाजा खाइयो, हरियो मकैहरू रहेछ, मकै सकै खाइयो। अनि हामी चाहिँ, म चाहिँ सानो भाइसँग, सानो भाइ के छ हजुरको हालखबर, सन्चै हुनुहुन्छ नि?
हजुर छ सन्चै छु।
ओके। अनि चाहिँ सानो भाइ चाहिँ मलाई गाइड गरेर पुरा जाउँ खेतबारी घुम्नु भनेर लिएर जाँदैछन्। यो रोपाइँ गर्ने बेला पनि म आउनु पाइनँ, किन अलि बिजी काम काम थियो, आउनु मन लाग्दा लाग्दै पनि। सो आज चाहिँ धेरै पछि म यहाँ आएछु। आज त मस्ती नै भइसक्यो, रमाइलो भइसक्यो। भाइले मलाई यहाँ टनेल यसो भिजिट गराउनु लाग्दैछन्। हामी दुई भाइको आज घुमाइ जाँदैछ।
हामीले राखेको बिउ, मैले राखेको बिउ हेर्नु, काउलीहरूको सागहरूको बिउ कति छिटो फलाउँछ।
के को बिउ चिप्लेर लड्छ भन्दै हुनुहुन्छ बाबाहरू?
लड्ने
हो, यो तलको सानो सानो चाहिँ के टमाटर? फेरि
उति तलको टमाटर हो, यताको त मैले राखेको, यता आउने यता
टमाटर पनि यस्तो भएछ, उता चाहिँ पुरा फलिरहेछ, यता चाहिँ
टमाटर रोपेर आउने होइन,
हामी टमाटरको परीक्षणमा आएछौँ।
हामीले रोपेको टमाटर।
तपाईँले रोप्नु भयो? त्यसै त हाई भनिदिनु,
हाई,
के भन्नुहुन्छ मेरो युट्युब सब्सक्राइबरहरूलाई भन्नु त?
लाइक र कमेन्ट गरिदिनु होला हजुरहरूले,
अनि हो, वा त्यसो भए पक्कै अब लाइक र कमेन्ट टन्नै आउँछ है।
आउँछ।
अनि के सब्सक्राइब चाहिँ नगर्नु?
सब्सक्राइब पनि गर्नु।
ल ल ल। उताको चाहिँ के काउली? यो चाहिँ काउली हो।
उता काउली यो सब मैले रोपेको।
यस्तो यस्तो काम गर्न थाल्यो भने त फेरि सानो भाइले त फेरि छिटो प्रगति गर्ने रहेछ नि।
अनि यहाँ हेर्नु खुर्सानी
आहा, यो चाहिँ खोर्सानी।
यति थियो सबै टिपेर।
जे होस् टनेलमा पुरा एकदमै आनन्दले सबै कुराहरू भइरहेको रहेछ, एकदम मजा। उता चाहिँ टमाटर मजाले फलिरहेछ, यो चाहिँ लटरम्मै फलेछ। सो यस्तै है होइन, मजाले बस्यो। अब आजको दिन चाहिँ यतै मस्ती हुन्छ।